100 वर्ष पुग्नु भएको मेरो बोजू। हामी त 100 वर्ष के पुगिन्छ होला र, है बोजू?
भरे लगेर जानु पर्दैन कान्छा।
कहाँ? बिस्तारै बोल्दा सुन्नुहुन्न। सम्पूर्णमा एकमुष्ट नमस्कार। आज 2083 4 15 गतेको शुक्रबारको दिन म सुरुङ्गा झापामा आएको छु मेरो काका काकी बाजे बोजूको घरमा। मेरो बोजू 100 वर्ष पुग्नु भएको छ। उहाँको बोजूको सानो भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेर्नुहोला है। अनि साथै म काकाको वरिपरि बारीहरू पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। उहाँ चाहिँ मेरो स्वर्गीय विष्णु दास चारघरे हङछेन बाजे हुनुहुन्छ। उहाँहरूको यो परिवारको फोटो, ल यसरी सबै फोटोहरू राख्नु भएको छ। उहाँ चाहिँ मेरो बोजू हुनुहुन्छ, बङ्ग्श्वली बोजू।
म उता जान्छु।
हुन्छ बोजू, उहाँ बोजू हुनुहुन्छ, मेरो बङ्ग्श्वली बोजू।
फोटो खिचेको।
एउटा लौरो र एउटा भित्ता समाउँदै हिँड्नुहुन्छ उहाँ।
भयो।
अहिले ठ्याक्कै 100 वर्ष पुग्नु भएको छ मेरो बोजू, मेरो बङ्ग्श्वली बोजू।
अँध्यारो भयो होला।
ल कुखुराहरू देख्न सक्नुहुन्छ साथीहरू। हिजो काकाले एउटा काटेर खाउँ भन्दै थियो, राति हुँदी कसले बनाएर खाने, कुनै समयमा आएर खाने हो नि। अब यसको सुप देख्न सक्नुहुन्छ। कुखुरा त गतिलो पाल्नु भएको रहेछ। कौडे आइज कौडे, कुनै समयमा आएर कौडे खाने हो। यहाँ चाहिँ मेरो बोजूको माङचुला रहेको छ। बोजूले यहाँनिर आएर अब के आगो फुक्नु हुने बोजू? ए खोइ त लाइट त यत्रो पो रहेछ त, सानो छ त लाइट त। यहाँ बोजूलाई भनेको। त्यत्रै हो बोजू। ए बोजूको यो पक्रिने
अँध्यारो।
दोडी पक्रिँदै भित्र जानुहुन्छ बोजू। यहाँ चाहिँ माङचुला, हाम्रो तिन चुला।
अब यता।
ए बोजूलाई दाउरा पनि टन्नै थुपारिदिनु भएको रहेछ काकीले।
दाउरा मात्रै छ।
अँ बोजू, यता चाहिँ हाम्रो बोजूको श्रीमान बाजे हुनुहुन्छ। ल बोजूले अब यहाँनिर तिन चुलामा आगो फुक्नु गइराख्नु भएको छ। हाम्रो बोजू त्यति कान सुन्नुहुन्न, कानमा गएर बोल्नुपर्ने हुन्छ। अनि उहाँ चाहिँ मभन्दा 3 दिन जेठो पनि हुनुहुँदो रहेछ। भन्नु खोजेको चाहिँ बोजू र मेरो महिना चाहिँ एउटै रहेछ, वैशाख। म 8 गते, हाम्रो बोजू 3 गते वैशाख, ए 5 गतेको हुनुहुँदो रहेछ। उहाँनिर यहाँ आगो फुक्नु हुँदैछ, मडी तेल लाएर फुक्नु हुँदो रहेछ बोजूले। यसरी आगो फुक्नुहुन्छ बोजूले यहाँनिर। जे भए पनि सजिलोको लागि त बुढाबुढी मान्छेहरूलाई मट्टीतेल खनाएर नै छिटो हुने हो। यहाँ माथि अबोक, ए वाबोक,
मदर न मदर निस्किन्छ।
वाबोक यहाँ माथि। अनि यो चाहिँ मकै भुट्ने, यो हन्डी, यतातिर यो लसुनहरू के के राख्नु भएको छ, अदुवाहरू। यहाँ त यहाँबाट देखिँदैन, सबै यहाँनिर सफा गर्नुपर्ने रहेछ। यहाँनिर सबै उयो भइसकेको रहेछ। ए यो के अरे मकुराको जाली जाली भइसकेको छ, कसले सफा गरिदिने बोजूको। यो झन्न बोजूले चाहिँ आगो चाहिँ फुक्नु हुँदो रहेछ बिहान बेलुका नै।
अँ।
बिहान बेलुका नै आगो फुक्नुहुन्छ बोजू? हो?
तिमी?
तपाईँले यो चुलामा, माङ चुलामा बिहान बेलुका मात्रै आगो फुक्नुहुन्छ?
अँ।
ए।
अरू पस्नु हुँदैन।
अरू पस्नु हुँदैन?
बुहारी पनि गुरुङ।
अँ।
कान्छाले भ्याउँदैन।
भ्याउँदैन।
मट्टीतेल धेरै चाहिन्छ, म अलिकति हुन्छ।
बरु मट्टीतेल लाएर भए पनि।
10-15 दिनमै सकिदिन्छ।
हजुर बोजू, ल यहाँनिर बोजूले यहाँ।
धेरै मच्छी चाहिन्छ, मट्टीतेल चाहिन्छ।
हो बोजू, हो।
मेरो नानीले पनि पुग्छ नि।
ए अब नातिलाई
तर के गर्छ गर्छ जान्नु।
बोजू, अब नातिलाई सिकाउनु पर्छ।
हजुर। सिकाएको ऊ सुतिरहेछ।
ए।
नाति सिकाउने नि सिकाउँछ तर सिक्दैन।
सिकाउनु पर्छ नि बिस्तारै।
अब राई कुरा गर्छ त्यो पनि
हजुर बोजू।
हेरिरहन्छ।
हो,
अटोमेटिक।
बिस्तारै सिक्छ नि त बोजू, बिस्तारै सिक्छ।
सिकाउँछु बिस्तारै।
ल बोजू, ल बोजू।
म आगो फुक्छु सकेँ अन्त लड्छु घरिघरि।
त्यहाँनिर
यस्तो अलिकति गरेर कि लडिजान्छ।
बोजू अहिले बुढाबुढी भएपछि त्यसै हो।
यति हो मेरो काम, सक्दिनँ र हिँड्नु। यसो गरेर गर्नु त हुन्छ नि, यस्तो उठ्दा उठ्दा फेरि दुख्छ यो। बसी बसी त गर्नुहुन्छ।
ल यहाँ बोजूले आगो फुकिसक्नुभयो।
बुहारी दाउरा हुन्छ यहाँ फ्याँकिदिन्छ यहाँ।
नातिलाई पनि सिकाउँदैछु भन्नुहुँदै थियो, सानो नाति छ। टाढोबाट गफ गरेर सुन्ने भए त गफ गर्नुहुन्थ्यो, कानमै गएर गफ बोल्नुपर्ने हुन्छ बोजूलाई, बोजू कान सुन्नुहुन्न। ल यहाँनिर थियो।
अब मेरो सकेपछि चाहिन्छ नि कान्छा।
हजुर।
नानी निस्केन भने बाँझी जान्छ।
हो त नि, सक्नुभयो?
अब सके। ल।
उता उता यो सार्नुपर्छ नि त बोजू, पछि आगो जान्छ यता।
कान्छा के हुँदैन।
ए यता ल ल लु, यसरी माङचुलामा आगो फुकियो। ल यहाँनिर माकुराको जालीहरू थियो, अलिअलि सफा गरिदिएको बोजूले, छोड्दै एकैछिनमा लाग्छ भन्नु थाल्यो म।
अब आगोमा यति आगो फुक्छु। कुखुरालाई पनि चारो दिइराख्यो होला।
काकीले दिनुभयो होला कुखुराको चारो। ऊ बोजूले अब सुन्दैन बोजू।
कुखुरा पनि चारो दियो।
लु कुखुरालाई चारो अरे बोजूले। आ आ आ आ आ आ आ।
चारो खायो।
कुखुराहरू पनि निकै छ है बोजूको।
ठुङ्गा ठुङ्गा गर्छ।
गर्छ नि बोजू। सुँगुर चाहिँ कतिवटा छ यहाँ काकीको हेरौँ। यहाँ त के पालेको छ यो? अरे हो, यहाँ त माछा पालेको रहेछ त हौ काकाले त, तर देखिँदैन के माछा छ यहाँ। मुङ्ग्री। ल यहाँ त एउटा सुँगुर रहेछ है, गतिलो सुँगुर रहेछ। ल यहाँ त अम्बकहरू पनि फलिरहेछ अम्बकको बोटमा। काकाले यो सुँगुरको खोरमा त माछा पाल्नु भएको रहेछ नि हौ। ओइ आमामा माछा कुदेको। ओ कहाँ यो माछा त मुङ्ग्री होइन रहेछ नि त, अर्कै माछा पो रहेछ त यो त। ऊ ट्याङ्रा जस्तो माछा पो रहेछ त हौ। ला त्यो माछा मर्नै भयो अब। हो काकाले त यो खाले माछा पाल्नु भएको रहेछ है यहाँ। हो ओ माछा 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 टन्नै माछा। सुँगुरको खोरमा त माछा। ऊ फेरि उहाँ गयो। ऊ माछा माछा हो, यस्तो खाले माछा पालेको रहेछ यो विकेट माछा। ल यहाँ फुलहरू यसरी रोप्नु भएको छ हाम्रो काकीले। ल देख्न सक्नुहुन्छ, यो चाहिँ यो पनि फुलै होला सायद। यति राम्रो राम्रो फुलहरू रोप्नु भएको छ। यो चाहिँ घरको गेटमा रहेको फुल।
अनि साथमा यहाँ कडी पत्ता, यहाँ कोदोहरू रोप्नु भएको छ। पछि नयाँ चलाउँदाखेरि यो चुल्हाको लागि चाहिन्छ, नयाँ चलाउँदाखेरि कोदो। यहाँ चाहिँ धान नयाँ चलाउँदा धान रोप्नु भएको छ। यो चाहिँ सबै घरको कम्पाउन्डभित्र रोप्नु भएको चिजहरू तपाईँहरूलाई देखाइरहेको छु। हामी हरेक कुरो चाहिने चिज चाहिँ यहाँनिर आफ्नै यो कम्पाउन्डभित्र रोप्नु भएको छ, यसरी घरको कम्पाउन्डभित्र। अनि यता देख्न सक्नुहुन्छ, यो चाहिँ के हो, पटुवा। यो चाहिँ सागको लागि रोप्नु भएको थियो होला, अहिले ठुलो भइसक्यो। यो चिप्ले भेन्डी, यो चाहिँ फुल, अहिले यो फुल फुलेको छैन। ल यहाँनिर यो दल राख्नु भएको छ मेवाको, सानो बोटमा यति धेरै फलेको छ फल मेवा। यो त धेरै फलेर होला, बङ्गाइ नै दिएछ नि त यो त, है काकी? बङ्गाइ नै दिएछ है काकी। यता मेरो काकी हुनुहुन्छ, अहिले पानी थापिराख्नु भएको छ धारामा। ल यहाँनिर त ड्रागन फ्रुटको यो सानो बोट जाँदैछ।
उता फुल फुल्दैछ नि ड्रागन।
ए यहाँ भर्खर यहाँ ड्रागन फ्रुट फुल्दै रहेछ, देख्न सक्नुहुन्छ दुईवटा। ल यहाँ यस्तो छ, दुईवटा फुल फुलिरहेछ ड्रागन फ्रुटको। ल यहाँ चाहिँ अदुवा रोप्नु भएको छ, काँक्राको बोट, ड्रागन फ्रुट चाहिँ धेरै नै रोप्नु भएको रहेछ। ल यतातिर यो घिरौलाको काँक्राको बोटहरू, यता चाहिँ कर्कलो। हो हो, यहाँ मेरो काकी चाहिँ के गर्नु हुँदैछ? ल खाना बनाउनु हुँदो रहेछ है काकीले यहाँनिर।
बेलुकाको सब्जी तताइदिइहाल्यो।
यहाँ सब्जी तताउनु हुँदो रहेछ, यहाँ दाल। खाना पाकिसकेको काकी?
पाकिसक्यो नानी।
यहाँ चाहिँ मेरो काकी हुनुहुन्छ, यहाँ कान्छी काकी। उहाँ पनि टिकटक भाइरल हो है, उहाँ चाहिँ एकदम राम्रो लिपसिङ गर्नुहुन्छ उहाँले। तर के गर्नु, नानीले उहाँको मोबाइलै बिगारिदिएर सबै टिकटक, फेसबुक, युट्युब सबै गयो होइन काकी?
सबै रुनु मात्र सकेन मैले।
अब त्यसो गर्नु हुँदैन, के गर्नु, केटाकेटी भएपछि त्यस्तै हुन्छ, बिचरा खेल्नु मन गर्छ।
फेसबुक सबै।
कता कता थिचिदिएर काकीको त उहाँ मेरो भाइरल टिकटकर हुनुहुन्थ्यो उहाँ। कति भयो त्यो टिकटक बिग्रेको काकी?
अलिअलि लगभग 2 महिना जस्तो हुन आँटिसक्यो नि।
हो है,
त्यही पुरानै हुन्छ कि भनेर कति ट्राई गरेको भएन कि।
हुँदैन, अब नयाँ गर्नु न।
पुरानो जस्तो नहुने नि त अब फेरि।
हो ल काकी, अहिले फेरि बनाइदिएको छु, त्यसैमा रमाउनु न अब।
हुन्छ, भइहाल्छ नि।
ल काकी है त, हुन्छ।
बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो चाहिँ सबै फ्यामिली फोटोहरू रहेको छ, बाजे बोजू,
नउजेलो न सपना
जमानाको ह्यान्डसम बाजे, जेठा काका बोजूको जेठा छोरा,
मासले थियो
बाजे एमाले, काका काङ्ग्रेस।
बुढो सबै थियो।
कतै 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 कहाँ पुग्नु पर्छ।
के छ भाइ, ठिक छ?
ठिक छ।
बोजूले खोजेको खोजे हुनुहुन्थ्यो, कहाँ गयो?
उता को को घरमा थियो।
अनि स्कुल जानुपर्छ नि त अब है।
म उतै भात खान्छु।
भात खान्छु, भात खायो?
अह।
लु अब भात खाने ल, जाउँ लु होइन, भात खाने अनि स्कुल जाने। हस्,
स्कुल जानु पर्दैन।
स्कुल जानु पर्दैन भन्नुहुँदैछ बोजूले यहाँ।